सर्वप्रथम सरहरू सबैजनालाई नमस्कार। भरत सर अनि हजुर सर, हजुर, अनि त्यस पछाडि डिपी सर, खुसी मिस, सबैजना लगायत उमेश सर, सबैलाई धेरै धेरै धन्यवाद। म त फर्स्टमा यति धेरै यो भएको थिएँ। यो क्लास जोइन चाहिँ म चाहिँ 15देखि हो सर, होइन? 15 र 16 हो मेरो, होइन? यो 15 14देखि थिएँ जोइन भएको। अनि 15मा चाहिँ दिएको इक्जाम, अनि त्यहाँदेखि 14मा फर्स्टमा दिएको थिएँ। जस्तो मैले मेरो धेरै ग्याप थियो फर्स्टमा। मैले अब जस्तो सानो नानीको कारणले गर्दा मैले पहिले अगाडिदेखि इक्जाम दिन सकेको थिइनँ। अनि त्यही यस्तो अनलाइन क्लास पनि मलाई खासै केही अब गरेको थिएन, अनि थाहा नै थिएन अनलाइन क्लासको त्यसरी कसरी कि भनेर, राम्रो पनि हुन्छ हुँदैन भनेर त्यस्तो लाग्थ्यो मनमा। अब फिजिकल क्लास जस्तो हुँदैन कि जस्तो लागेको थियो। अनि त्यहाँदेखि त्यतिकै फर्स्टमा त मैले मेरो फर्स्ट इक्जाममा त्यो 14को इक्जाम त मैले त्यतिकै क्लासै नलिकन गरेको थिएँ। अनि त्यहाँदेखि त्यसमा अब नानीसँग त्यस्तै भयो, मैले इक्जाम पनि त्यही घरमा यसो नोट यो बुकहरू हेरेर गरेको थिएँ। अनि त्यस्तो भएन। अनि निस्किन ननिस्केपछि चाहिँ अनि त्यो हजुर यो मैले युट्युबमा यो एचए अफिसियल भनेर हेरेँ। देखेपछि त्यहाँदेखि मैले त्यो हेर्दाखेरि एकदम त्यहाँको अब पढाउ यो हजुरहरूको यो आइरहेको थियो। अनि क्लासहरू हेर्दाखेरि एकदम राम्रो लाग्यो मलाई। अनि त्यहाँदेखि अनि मैले त्यहाँदेखि त्यहाँ नम्बरबाट भरत सरसँग कन्ट्याक्ट गरेर अनि उहाँ सरलाई भनेर त्यहाँदेखि जोइन भएको थिएँ। अनि 15मा त यस्तो भएको थियो, मेरो जोइन भएको थिएँ। अनि पढ्न पनि यस्तो जस्तो त्यो म्याराथन सेसनमा चाहिँ म चाहिँ जहाँ यहाँ त्यो भ्या गर्नै पाएको थिइनँ। त्यो चाहिँ गर्दाखेरि यहाँदेखि जाँदा जाँदा म ढिलो भएको थियो, गाडीमा थिएँ, त्यही भएर नेटहरू नभएर त्यो गर्न पाएको थिइनँ। अनि त्यसपछि त्यतिखेर पनि यस्तो भएको थियो, त्यतिखेर इक्जाममा त्यतिखेर मलाई मेरै गल्तीले जस्तो मैले यो क्वेसन अब यो क्वेसनमा लाउँदाखेरि त्यो फेरि हुँदैन कि जस्तो भएर पछि त्यो क्वेसनहरू चेन्ज धेरै गरेर जस्तो लाग्यो मलाई त्यतिखेर चाहिँ। अनि त्यतिखेर चाहिँ नाम निस्केन। अनि फेरि अब होस् अब म इक्जाम नै नदिने भने जस्तो पनि भएको थियो मनमा। अनि फेरि सरहरूसँग यहाँ मेरो त्यो साथी प्रतीक्षा उहाँहरू भयो, अनि सरहरूसँग भरत सरसँग पनि कुरा गरेँ। अनि सरले चाहिँ होइन अब एकपल्ट त्यस्तो भयो त के हुँदैन, राम्ररी गर्नु दिनुपर्छ जस्तो भन्नुभयो। अनि त्यहाँदेखि अनि फेरि मैले जोइन भएँ। त्यहाँदेखि कन्टिन्यू नै क्लास गरेँ। अनि क्लासहरू गरेँ। त्यो 2 दिनको त्यो सेसन म्याराथन सेसनमा पनि म अगाडिदेखि नै गएर मजाले त्यो सेसनमा चाहिँ धेरै एकदम सजिलो भयो जस्तो लाग्यो मलाई। अनि गरेँ त्यहाँदेखि। अनि नामेको धेरै धेरै खुसी छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मैले त्यस सोचेकै थिएन यस्तो अब नानीहरू छ घरमा सँगै, अब बाबु छ एउटा, अनि अलिक गाह्रो नै हुन्छ अब नानीसँग यता गर्न। तर त्यस अनलाइन क्लासले धेरै धेरै यो गर्यो मलाई। अब फिजिकल क्लासमा हुँदाखेरि त अब टाइम नै यो गर्न सकिन्न थियो होला, सोचेको भन्दा पनि राम्रो भयो। धन्यवाद हजुरहरूलाई सर। हजुर, म पढ्दाखेरि त अब त्यो फिजिकल क्लासहरूभन्दा मलाई यो क्लास चाहिँ अनलाइन क्लासमा धेरै राम्रो लाग्यो। जस्तो अब केही अब आफूले पढ्न ल्याएको छैन, अब जान अब क्लासहरू गर्न भ्याएन भने त्यो अब हजुरहरूले पठाइदिनुहुन्छ, त्योबाट भिडियोहरूबाट हेर्न पनि मिल्यो, अब त्यो नोटहरूबाट पढ्न पनि मिल्यो। अनि त्यहाँदेखि धेरै राम्रो लाग्यो। अब त्यो टाइमको पनि हामीलाई भयो, जान आउन, अब जानको लागि त टाइमहरू निकाल्नु पर्ने, घरमा बसेर धेरै राम्रो लाग्यो। अनि त्यो पढाउने तरिकाहरू अनि त्यो भन्ने सही तरिकाहरू एकदम राम्रो, कस्तो मजाले भन्नाले पढ्दा पढ्दै क्लास लिँदा लिँदै त्यहीँनिर याद हुने जसरी पढाउनु भयो हजुरहरूले, धेरै इफेक्टिभ त्यो अनलाइन क्लास चाहिँ लाग्यो मलाई। अनि उहाँ पढ्नेहरूलाई पनि यही सजेसन दिन चाहन्छु कि सबैले यो एचए अफिसियल ग्रुपमा यो अफिसियल उसमा चाहिँ धेरै राम्रो अनलाइनमा चाहिँ सरहरू धेरै राम्रो हुनुहुन्छ यहाँ, धेरै राम्रो गर्नुहुन्छ, पढ्नु भनेर भन्न चाहन्छु। हजुर, एमसिक्यू क्लास अनि त्यो विकली टेस्टहरूमा चाहिँ सधैँ यो हुनु पर्यो, त्यो चाहिँ छुटाउनु भएन। अनि त्यो बुकमा भए जस्तो त मैले फर्स्टमा त्यही गरेको थिएँ सर, बुकमा अब बुक पढेर त्यो अनुसारको पढेर सक्छु भन्ने, तर त्यो सिलेबस त्यो बुकमा हेरेको र त्यो बुकमा पढाएको भन्दाखेरि पढाउँदै एकदम त्यो हजुरहरूले जुन अनलाइन क्लास हुन्छ नि त्यसमै इफेक्टिभ लाग्यो मलाई। त्यो क्लासको उयो भन्दा आफूले पढेर गर्ने त्यो बुकको भन्दा पनि धेरै डिपली जस्तो पढाउँदाखेरि पनि अब एउटा उसमा मजाले पढाउँथ्यो, बुझाउने तरिकाले बुझ्ने तरिकाले त्यो अब भन्ने तरिका धेरै राम्रो लाग्यो। Thank you sir.